मन्त्रीजीलाई नै राखेर रोबरमा कुरा गर्ने भनेर समितिले 10 दिन अगाडि नै गरे हो सभापतिज्यू। त्यसकारण मन्त्रीजी उपस्थिति हुनुपर्ने त्यो एकदमै आवश्यकता हो। र एउटा कुरो यहाँ मलाई गजब के लाग्छ भने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
समितिले दिएका पत्रको पनि जवाफ नदिने भनेको बेला मन्त्री पनि उपस्थित नहुने भनेपछि यो समिति किन राख्नु, खारिज गरिदिने हो कि? मलाई चाहिँ अरे होइन, आउनु पर्यो नि, 10 दिन अगाडि भयो। समितिको माथि त जिम्मेवारी, यो त मिनी संसद हो नि, यहाँ त उपस्थिति उहाँ नभइकन सदनको बैठकै अगाडि बढ्दैन नि। त्यसकारण मन्त्रीजी आउनु जरुरी छ। अहिले पनि आउनुहुन्छ भने 10-15 मिनट आधा घन्टा कुरौँ, 10 मिनट।
किन चाहिँ 3 महिनापछि पनि म्याद थपियो, त्यसकै आधारमा थपियो एउटा कुरा। दोस्रो कुरा के भने हामीले जुन पत्र पठाउँथ्यौँ नि नेग्लिजेन्स गर्यो 3 दिनभित्र भन्ने ठाउँमा ल 3 ल अब यस्तो सकेन, अब हामी यति यति पठाउँछौँ भन्ने कुरा हुनु पऱ्यो। हामी त सहजीकरण गर्ने त हो नि एउटा कुरा। त्यसमाथि आजको स्पेसल बैठक के भने उहाँहरूभन्दा पनि हामीले मन्त्रीजीलाई सोध्नलाई यो बैठक बोलाएको हो। यो तपाईँ अस्ति बैठकमा अस्ति उपस्थित नभए साथीहरू चाहिँ नि लाई थाहा नहुन सक्छ। अस्ति मन्त्रीजीलाई बोलाउनु भनेर चाहिँ यो बैठक भएको हुनाले जब मन्त्रीजी उपस्थित नभएपछि यो बैठक स्थगित गर्नुपर्छ। हेर्नुहोस्, योभन्दा अब यो चाहिँ मेरो चाहिँ यही अनुरोध समितिलाई, समिति साथीहरू र सभापतिजीलाई होइन, अब साथीहरूलाई पनि मेरो हामीले अनुरोध के छ भने हामी यो मिनी संसद हो, हामी मिनी संसदलाई सरकारलाई अप्ठ्यारो पार्ने कुरो होइन कि सरकारलाई सहजीकरण गर्नलाई चाहिँ हामीले चाहिँ नि सजिलो होस् भन्दाले उहाँहरूलाई बल पुगोस् यो काम लगाउनलाई भन्न खातिर हामीले चाहिँ यो किसिमको चाहिँ हामीले गर्नु खोजेका हौँ। होइन यो समिति के होइन भनेर चाहिँ भन्न थाल्यो, यसो गर्न थाल्यो भने त यो त कुरा भएन। यसकारण यो मेरो चाहिँ अनुरोध के छ, लास्टमा यो मेरो अनुरोध के भने तपाईँ यो बैठक रोक्नुहोस्, बैठक स्थगित गर्नुहोस्, होइन चलाउनुहुन्छ सबै साथीहरूले चाहिँ गर्नु चलाउनुहुन्छ भने आजको बैठक चाहिँ मैले छोडिदिएँ।
दिलेन्द्र रमानीजी अलिकता। अब हामीले योभन्दा पहिला पटक पनि यस्तो अभ्यास गर्दै आएका छौँ। हामीले स्वयं सहरी विकास मन्त्रालयलाई चाहिँ 3 दिनभित्र लिखित हामीलाई जानकारी पठाउनु भनेको पत्र हामीलाई प्राप्त गर्न धेरै ठुलो समय लाग्यो। त्यो पनि सभामुख सम्माननीय सभामुखज्यूको कार्यकक्षमा अब एक प्रकारको चाहिँ नि नोकझोक टाइपको चाहिँ नि छलफल भएपछि त्यसपछि बल्ल हामीलाई चाहिँ पत्र प्राप्त भयो। अब यो चाहिँ यो कुराले पनि अब समितिप्रति मन्त्रालय समितिले पठाएको पत्रको एउटा जवाफ पठाउने विषयमा पनि यो खालको चाहिँ भइरहेको हुँदाखेरि अलिकता चाहिँ स्वाभाविक रूपले यस्ता विषयहरू बैठकको ध्यानाकर्षण हुनु स्वाभाविक हो। समितिका कामहरू, समितिका चाहिँ पत्रहरू, समितिले गरिरहेका कन्सर्नहरूमा मन्त्रालय चाहिँ अलि सिरियस बनोस्, त्यसप्रति जवाफदेही बनोस्, त्यसको चाहिँ समयमा, निर्धारित समयमा जवाफ दिने, निर्धारित समयमा कन्सल्ट गर्ने र मन्त्रालयले गर्ने काममा समितिको तर्फबाट गर्नुपर्ने आवश्यक सहयोग चाहिँ मन्त्रालयले लिने। अहिले हामीले गरिरहेको काम पनि स्वयं मन्त्रालयलाई सहयोग पुर्याउने उद्देश्यले हो। हामीले कुनै मन्त्रालयलाई अप्ठ्यारो पार्ने, मन्त्रालयलाई चाहिँ समस्या सिर्जना गर्ने पक्षमा त हामी छैनौँ। हामी संसद भवन बनोस् भन्ने चाहन्छौँ। बनाउने प्रक्रियालाई समयमा टुङ्ग्याउनको लागि सरकारलाई हाम्रो के सहयोग चाहिएको हामी सहयोग गर्न चाहन्छौँ भन्ने मनसाय नै हाम्रो मनसाय पनि हो।